क्रमलाई जोड्न चाहन्छु। आज हाम्रो यस महोत्सवका प्रमुख अतिथिलाई आफ्नो मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ सुरेश आले मगरज्यू। आफ्नो मन्तव्यको निम्ति एकचोटि जोरदार ताली लगाइदिनु हुनु हार्दिक अनुरोध गर्दछु। अब आउँदै हुनुहुन्छ प्रमुख अतिथि सुरेश आले मगरज्यू।
कस्तो धर्म सङ्कटमा परियो गान्धी बाबा। अब तपाईँहरूलाई मन परेको छ गीत र नाच, हामीले सुनाउनु भयो भाषण, हामीले सुनाउनु भयो भाषण, तपाईँहरूलाई मन परेको छ गीत र नाच। कस्तो धर्म सङ्कटमा कस्तो अप्ठ्यारो पर्यो है गाँठे। तर अनुमति भए केही त भन्नै पऱ्यो फेरि, त्यसैले केही कुराहरू सुनाउनको लागि तपाईँहरू समक्ष प्रस्तुत भएँ। कहिले कहिले गीत नाच हेर्नुका साथसाथै भाषण पनि सुन्ने गर्नुपर्छ। यो कस्तो समस्या पऱ्यो भने भर्खरै भर्खरै एउटा एकदम रोचक नृत्य तपाईँहरू समक्ष प्रस्तुत भयो। बहुजातीय नेवार गुरुङ तामाङ महिलाहरूले प्रदर्शन गरेको यो बहुजातीय रोचक नृत्य, दुईजना नानीहरू, एकजना बुढी त होइन, ठिकैको बहिनी, तिनजनाले प्रस्तुत गरेको यो रोचक नृत्यपछि मैले भाषण गर्ने त फिक्का फिक्का नै हुन्छ होला। तैपनि आदरणीय जनसमुदाय, तपाईँहरू समक्ष केही कुरो राख्ने जमर्को गर्दैछु, आँट गर्दैछु। यस कार्यक्रमका अध्यक्ष महोदय, विशेष अतिथिको रूपमा रहनुभएका मेरा प्यारा विद्यार्थी, प्रतिभाशाली र यस भानु नगरपालिकाका मेयर आनन्द त्रिपाठीज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न जातीय सङ्गठनबाट आउनुभएका साथीहरू, कलाकर्मीहरू, त्यसै गरी सुरक्षाकर्मीहरू, पत्रकार साथीहरू, आदरणीय जनसमुदाय, तपाईँहरू सबैलाई झोरले मगर भाषामा छ्यादलो, गुरुङ भाषामा जोजोलपा, नेवार भाषामा प्रफुल्ल, तामाङ भाषामा जिउ जिउ, कुमाङ भाषामा अभिवादन। आज 30औं विश्व आदिवासी दिवस, संसारभरिका करोडौँ आदिवासीहरूको एउटा महान चाड अगस्त 9, अङ्ग्रेजी महिनाको अगस्त 9, यो साल साउन महिनाको 25 गते पर्यो। धेरै जसो यो साउन महिनाको 24 गते पर्छ। अगस्त 9 विश्व आदिवासी दिवस, 30औं विश्व आदिवासी दिवस। यस दिवसका अवसरमा तपाईँहरू सबैलाई, विश्वभरिका आदिवासी जनजातिहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यो दिवस आज नेपालभरि विभिन्न आदिवासी जनजाति सङ्गठनहरूले हर्षोल्लासका साथ एउटा पर्वका रूपमा मनाइरहेका छन्। यो दिवस त्यसै आएको होइन आदरणीय जनसमुदाय। यो दिवस घोषणा हुनुका पछाडि संयुक्त राष्ट्र सङ्घले यो दिनलाई घोषणा गर्नुका पछाडि धेरै धेरै सङ्घर्षको इतिहास छ। विश्वभरिका आदिवासी जनजातिहरूले राज्य सत्तामा पहुँच्न भएका अन्याय, अत्याचार, दमन, शोषण, विभेदमा परेका, असमानताको जातमा पिल्सिएका आदिवासी जनजातिहरूले आफ्नो हक अधिकारको लागि, समानताको लागि सङ्घर्ष गरेका थिए। त्यसैका फलस्वरूप यो दिन आदिवासी दिवस घोषणा भएको छ। यो दिनलाई सम्पूर्ण आदिवासीहरूले यही रूपमा मनाउनुपर्छ। आदरणीय जनसमुदाय, तपाईँहरू फेरि नाचगान हेर्नुहोला, मेरो यो ठुटे नेताको ठुटे भाषण पनि सुन्नुहोला। आदरणीय जनसमुदाय, नेपालमा 2047 सालमा नेराको तानाशाही पञ्चायती निर्दलीय व्यवस्था ढलेपछि नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना भएको थियो। वैशाख महिनामा म पनि त्यो सङ्घ स्थापना गर्नेहरूमध्ये एउटा परे, संस्थापक महासचिव। त्यो हिसाबले यो आदिवासी जनजाति आन्दोलनमा कुनै न कुनै प्रकारले म जोडिएको छु। आदरणीय जनसमुदाय, म काठमाडौँमै बसिरहेको थिएँ, विभिन्न कामहरू थिए। त यहाँको नगर समन्वय परिषदले, नेपाल आदिवासी जनजाति समन्वय परिषदले, महासङ्घको नगर समन्वय परिषदले अनुरोध गर्यो, मैले टार्न सकिनँ, फेरि आफ्नो गृहनगर पनि पर्यो, गृह जिल्ला पनि पर्यो, त्यसैले म यहाँ आएँ। तपाईँहरूसँग भलाकुसारी गर्ने मौका मिल्यो, तपाईँहरूको गीत नाच हेर्ने मौका मिल्यो, कतिपय साथीहरू व्यक्ति हेर्ने मौका मिल्यो, मेरो यो छोटे मोटे भाषण पनि सुनाउने मौका मिलिरहेछ। आदरणीय जनसमुदाय, धेरै कुराहरू तपाईँ समक्षमा राख्न आँट गरिरहेको छैन, किनकि तपाईँहरूको ध्यान गीत र नाचमा छ। मैले त बुझेको छु तपाईँहरूको ध्यान गीत र नाचमा छ, यो मेरो भाषामा छैन। यो मेरो भाषणमा तपाईँहरूको ध्यान छैन, मलाई थाहा छ। त्यस कारणले म धेरै राख्न गइरहेको छैन, तर केही कुरा तपाईँहरूको जानकारीको लागि राख्न चाहन्छु। तपाईँहरूले जान्दा त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। नेपाल आदिवासी जनजाति महासङ्घको यो जुन झन्डा छ, यो झन्डामा तपाईँहरूले तिनवटा रङ देख्नुभएको छ, सेतो, हरियो, पहेँलो। संसारभरिका आदिवासी, नेपालका आदिवासी जनजातिहरूको एउटै केही पनि रहेनछ। भाषा एउटै छैन, नाचगान एउटै छैन, संस्कृति पनि एउटै छैन, वेशभूषा पनि एउटै छैन, हात हतियार पनि झन्डै झन्डै एउटै नहोला। एउटै त्यस्तो नपाएको हुनाले हामीले रङतिर गयौँ। सेतो रङ हिमालको प्रतीक, त्यसको अर्थ हिमालमा पनि आदिवासी जनजातिहरू बस्दछन्। हरियो रङ पहाडको प्रतीक, पहाडमा पनि आदिवासी जनजाति छन्, हामी यहीँ छौँ। पहेँलो रङ तराईको प्रतीक, धानको प्रतीक, मधेसको प्रतीक, तराईमा पनि आदिवासी जनजातिहरू बस्दछन्। त्यो हिसाबले तिनै क्षेत्रमा आदिवासी जनजातिहरू बस्दछन् भन्ने हिसाबले यो तिनवटा रङको चयन भयो। मैले नै यो प्रस्ताव गरेको थिएँ, झन्डाको यो रङ प्रस्ताव गरेको थिएँ। बिचमा रहेको एउटा तारा, त्यो तारा चाहिँ एकताको प्रतीक। विभिन्न वेशभूषा भए तापनि, विभिन्न भाषा संस्कृति भए तापनि, विभिन्न क्षेत्रमा भूगोल बसोबास गर्ने भए तापनि आदिवासी जनजातिहरू बिचमा एकता छ, सबै एकताबद्ध छन् भन्ने हिसाबले यो रङ चुनियो। त्यसै गरी लोगो तिन कुने छ, तिनवटा कुनाको प्रतीक हिमाल, पहाड, तराई, बिचमा तारा एकताको प्रतीक। त्यो लोगोको त्रिकोणको वरिपरि हात समातेको हात ऐक्यबद्धताको प्रतीक। त्यस अर्थमा यो झन्डा, यो लोगो चयन भयो। तपाईँहरूले यो देख्नुहुन्छ। आज संविधान प्रदत्त आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर, यो नाराका साथ आदिवासी दिवस हामी मनाइरहेका छौँ। आदरणीय जनजाति समुदाय, सम्पूर्ण आदिवासी जनजाति साथीहरू, हुन त सम्पूर्ण आदिवासी जनजातिहरूको बिचमा एउटा चिज चाहिँ रहेछ, नेपालको मात्रै होइन, संसारभरिका आदिवासी जनजातिहरूको बिचमा एउटा चिज समान चाहिँ रहेछ, कमन कुरा त्यो हो टक्क, यो चाहिँ रहेछ। टक्क यो बिजुली पानी चाहिँ सबैले खाँदा रहेछन्। नेपालका आदिवासी जनजाति, भारतका आदिवासी जनजाति, बेलायतका, युरोपका, ब्राजिलका, अस्ट्रेलियाका सबै आदिवासी जनजातिले टक्क यो बिजुली पानी चाहिँ खाँदा रहेछन्। यो चाहिँ समाचार रहेछ। हुन त आजभोलि त बाहुन छेत्रीले पनि खान्छ क्यारे त्यो बिजुली पानी, त्यसैले उनको पनि साझा कुरा हुन सक्छ। तर सुरुमा चाहिँ यो आदिवासी जनजातिहरूको थियो, तर त्यतापट्टि हामी गएनौँ, हामीले यो रङ चयन गऱ्यौँ। आदरणीय जनसमुदाय, यति बेला हाम्रा थुप्रै कुराहरू कतिपय कुराहरू हामीले हासिल गरेका छौँ। यो देशमा गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, त्यसै गरी गाउँपालिका सङ्घीयता पनि आयो, तर हामीले अझै पनि उत्पीडित जातिहरूको पहिचान सहितको सङ्घीयता हासिल गर्न सकेका छैनौँ। त्यो माग अझै हाम्रो बाँकी छ। यहाँसम्म कि संविधानमा व्यवस्था गरिएको स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्र पनि हामीले पाएका छैनौँ। त्यसैले यो संविधानद्वारा दिएको यी अधिकारहरू, यी क्षेत्रहरू, विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र प्राप्त गर्नका लागि पनि हामीले सङ्घर्ष गर्नु परेको छ। त्यसै गरी हाम्रो पहिचान राज्य सत्तामा हाम्रो पहुँच, सबै क्षेत्रमा समान अधिकार समान अवसरको लागि पनि हामीले सङ्घर्ष गर्नुपर्नेछ। आदरणीय आदिवासी जनजाति साथीहरू, यो दिशामा सङ्घर्ष गर्ने दिशामा आजको दिनले यो 30औं आदिवासी विश्व आदिवासी दिवसले हामीलाई प्रेरणा दियोस्, हामीलाई शक्ति दियोस्, हामीलाई ऊर्जा दियोस्। आदरणीय आदिवासी जनजाति साथीहरू, सम्पूर्ण आदरणीय जनसमुदाय, जति बेला गाउँपालिका नगरपालिकाको नामाकरण भयो त्यति बेला त्यो आयोग थियो। गाउँपालिका, नगरपालिका, विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र निर्धारण नामाङ्कन तथा निर्धारण आयोग। तर त्यो आयोगले कस्तो बदमासी गर्यो भने गाउँपालिका र नगरपालिका त निर्धारण गर्यो, त्यसको नामाङ्कन त गर्यो, तर स्वायत्त क्षेत्र, विशेष क्षेत्र र सब क्षेत्रको नामाङ्कन गरेन, निर्धारण त्यो आयोगले त्यो बदमासी गर्यो। भानु शर्मा पौडेलको अध्यक्षतामा रहेको आयोगले त्यो बेइमानी गर्यो, त्यो धोका दियो। किनभने गाउँपालिका नगरपालिका त उसलाई सरोकार राख्थ्यो, तर विशेष क्षेत्र, संरक्षित क्षेत्र, त्यसै गरी स्वायत्त क्षेत्र त्यो भानु शर्मा पौडेललाई सरोकार थिएन, उसले राखेन, उसले बेइमानी गर्यो। त यो संविधानमा छ आदरणीय जनसमुदाय, केही पहलहरू भइरहेका छन्, त्यसको लागि हामीले जनस्तरमा दबाब दिनुपर्नेछ, सङ्घर्ष गर्नुपर्नेछ। यो सङ्घर्ष गर्नका लागि तपाईँ हामी सबै लाग्नुपर्नेछ। आदरणीय जनसमुदाय, हामी गीत सुन्छौँ, नाच सुन्छौँ, करेक्ट, बिल्कुल ठिक छ। नाच गान सुन्न भेला हुन्छौँ, रमाइलो गरेर भेला हुन्छौँ, त्यो पनि ठिक छ, म चाहिँ गलत भनिरहेको छैन। गीत नाच हाम्रो गीत सङ्गीत कला संस्कृति हामीले जगेर्ना गर्नुपर्छ, तर हाम्रो अधिकार पनि हामीले लिनुपर्छ। हामीले हरेक क्षेत्रमा समानता हासिल गर्नुपर्छ, समान अधिकार र समान अवसर हामीले पाउनु पर्दछ। किनकि यो देश हाम्रो पनि हो, यो देश हाम्रो पनि हो, विशेष गरेर हाम्रै हो। हुन त कतिपय बाहुन क्षेत्री साथीहरूले हामी पनि आदिवासी हौँ भन्ने गरेका छन्, तर उहाँहरू आदिवासी होइनन्। उहाँहरूलाई जान्नुपर्ने कुरा के छ भने उहाँहरू यस देशको नागरिक हो, आदिवासी चाहिँ होइन। आदिवासी भनेको भूमि सन्तति, भूमिपुत्र, भूमिपुत्र, भूमि सन्तति। आदिवासीको परिभाषा अन्तर्गत यो पर्छ, कुनै पनि भूभागको, कुनै पनि जमिनको पहिलो बासिन्दा त्यो हो आदिवासी। नम्बर 1। नम्बर 2, आदिवासी हुनका लागि राज्यभन्दा बेग्लै भाषा हुनुपर्दछ, राज्यभन्दा बेग्लै संस्कृति हुनुपर्दछ, राज्यभन्दा बेग्लै धर्म आदि इत्यादि हुनुपर्दछ। बाहुन क्षेत्रीहरूको त्यस्तो छ त छैन। राज्यको जुन भाषा हो बाहुन क्षेत्रीको पनि त्यही भाषा हो, राज्यको जुन संस्कृति हो बाहुन क्षेत्रीको पनि त्यही संस्कृति हो, राज्यको जुन धर्म हो बाहुन क्षेत्रीको पनि त्यही, त्यसै आदिवासी होइन। यो देशको नागरिक हुन् तिनीहरू, बिल्कुल हुन्, 100% नागरिक हुन्, they are bona fide citizens, तर आदिवासी चाहिँ होइन। त्यसैले म के भन्छु भने जो जे हो त्यो भन्नु पर्दछ, त्यो मान्नु पनि पर्दछ। जो जे होइन त्यो भन्नु हुँदैन, त्यो मान्नु हुँदैन। त्यसैले यो देशमा आदिवासी जनजातिहरूले पनि हक अधिकार पाउनु पर्दछ। यो दिशामा हामी लाग्नुपर्ने हुन्छ। यो दिनले हामीलाई त्यो दिशामा उत्प्रेरित गर्नका लागि, यो कुराहरू हासिल गर्नका लागि शक्ति, म फेरि पनि भन्न चाहन्छु, शक्ति देओस्, ऊर्जा देओस्, हौसला देओस् र प्रेरणा देओस्। यिनै कुराहरू राख्दै र तपाईँहरूलाई गीत नाच, गीत सुन्ने, नाच हेर्ने मर्नुभएका तपाईँहरूलाई यो भाषण कोचेकोमा, यो भाषण जबरजस्ती पुऱ्याएकोमा क्षमा माग्दै र 30औं विश्व आदिवासी दिवसको अवसरमा विश्वभरिका आदिवासी जनजातिहरूलाई लगायत गैर आदिवासी जनजाति सबैलाई हार्दिक बधाई तथा शुभकामना दिँदै हाम्रो हक अधिकारहरूको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा राख्दै मेरो कुरा, मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। अभिवादन।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई आफ्नो सारगर्भित मन्तव्य प्रस्तुत गरेर जानुभएको छ। विश्व आदिवासी जनजाति दिवस मनाउनुको उद्देश्य, यसका कारणहरू र यसबाट हुने फाइदा र बेफाइदाका कुराहरूको बारेमा उहाँले धेरै राम्रोसँग प्रस्तुतिकरण दिएर जानुभएको छ। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान फरक भएको कारणले नै हामी अन्य जातिभन्दा फरक भएका हौँ र हाम्रो जनजातिमा यी कुराहरू हुनुपर्छ। हामी सांस्कृतिक पहिचानसहित ढाकी झल्किने सांस्कृतिक पहिचानसहित आफ्नो अस्तित्व रहने खालका कुराहरू गर्न सक्यौँ भने मात्र हामी अन्य जातिभन्दा फरक हुन्छौँ र हाम्रो आदिवासी भएको हामी पुष्टि हुन्छौँ भनेर जानुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मन्तव्यको लागि यो मञ्चमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमको उद्घोषक आदरणीय मित्रलाई। संविधान प्रदत्त अधिकार, आदिवासीहरूको विशेष क्षेत्र, सन्मुख क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर भन्ने 30औं विश्व आदिवासी जनजाति दिवस 2081 आयोजक नेपाल आदिवासी जनजाति महासंघ भानु नगर परिषदको आजको अध्यक्षता ग्रहण गर्नुहुने सुनिल श्रेष्ठज्यू र आजको प्रमुख अतिथि मेरा आदरणीय गुरु राष्ट्रिय सभाका सांसद आदरणीय सुरेश आले मगरज्यू, मञ्चमा रहनुभएका भानु नगरपालिकाका 1 देखि 13का वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू र आजको यो भव्य र सभ्य कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न आउनुभएका सम्पूर्ण गाउँबाट आउनुभएका विभिन्न आदिवासी साथीभाइहरू, महिला दिदीबहिनीहरू र विशेष गरी यो कार्यक्रमलाई आकर्षक गराउन आउनुभएका कलाकर्मी साथीहरू, अझै पनि उहाँहरूको कला हेर्न बाँकी छ। त्यस कारणले गर्दा धेरै बोल्ने कुरा छैन। मैले भन्दा बढी आजको प्रमुख अतिथि विशेष गरी आदिवासीको क्षेत्रमा पुरानो समयदेखि लाग्नु भएको मलाई थाहा छ। म ल क्याम्पसको विद्यार्थी हुँदादेखि उहाँ आदिवासी जनजातिको यो चाहिँ मुभमेन्टमा चाहिँ धेरै सक्रिय रूपमा लाग्नु भएको र उहाँले नै आजको बारेमा अझ बढी यहाँ बोल्नुहुनेछ। मेरो यति मात्रै छ, देश विदेशमा रहनुहुने सम्पूर्ण आदिवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी जो जहाँ भए पनि, जो जहाँ रहे पनि आफ्नो धर्म, आफ्नो कला र आफ्नो संस्कृतिलाई सबैले संरक्षण गर्दै हाम्रा जुन किसिमको एउटा नेपालको भूगोल छ, नेपालको संस्कृति छ, त्यसलाई जोगाउनका निमित्त पनि यो आदिवासी जनजातिले त्यो किसिमको अभियानहरू चालिराख्नु भएको छ। अहिले भर्खर हामीले हेरिरहेका छौँ, मौलिक संस्कृति संरक्षणका निमित्त पनि यहाँ विभिन्न किसिमका हामीले नाचगानहरू पनि हेऱ्यौँ। त्यस कारणले गर्दा हामी सबैको पहिचान, हामी सबैको एउटा मुलुकको नै गौरव गर्ने विषयहरू हामीसँग गाँसिएको छ। हामी विभिन्न जात जातिमा होलौँ, विभिन्न धर्म, विभिन्न भाषिक, विभिन्न संस्कृतिमा होलौँ, तर हामी संसार 204वटा मुलुक छ, तर सबै मान्छे हामी विभिन्न होलाौँ। हामी कोही काला होला, कोही रातो होला, कोही गोरो होला, तर मानव जाति भनेको एउटै हो। सबैको काटेपछि रगत आउँछ भनेको छ। त्यसैले मानव हितको, मानव कल्याणको निमित्त हामीले जे कुरा गर्दा पनि मानवलाई नै बढी केन्द्रबिन्दु राखेर हामीले अगाडि बढ्यो भने हामीले गर्न चाहेको कुरा पनि पुरा हुन्छ। त्यस कारणले आज 30औं अन्तर्राष्ट्रिय जनजाति दिवसको उपलक्ष्यमा भानु नगरपालिकाले विशेष गरी यो भानुनगरमा रहेको आदिवासी जनजाति परिषदले जुन किसिमको कार्यक्रम प्रत्येक वर्ष पहिलोचोटि सालबिस्कुमा भयो, दोस्रोचोटि कवारेमा भयो र तेस्रोचोटि हामी यो पुर्कोट बाहिजगरको यो काउरेटारको खुला सभामा हामी आज उपस्थित हुँदै गर्दा यहाँको उपस्थित अत्यन्त राम्रो छ। त्यस कारणले गर्दा आजको कार्यक्रममा मलाई बोलाउनु भएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै हामीले जति सक्दो हामीले आदिवासीको यो कार्यक्रमलाई सहयोग गरेका छौँ। आगामी दिनमा पनि यहाँहरूको सबै कुरामा नगरपालिका साथमा छ भन्ने शुभकामना व्यक्त गर्दै बाँकी मन्तव्य पनि आदरणीय प्रमुख अतिथिलाई हस्तान्तरण गर्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। जय आदिवासी, धन्यवाद, नमस्कार, जय नेपाल।
धमिराले खाइसक्यो रामायण र गीता, धमिराले खाइसक्यो रामायण र गीता, फेरि पनि जन्मे हुन्थ्यो भृकुटी र सीता।
केही नबोलिकन समाप्त गर्नु है, केही नबोलौँ है, थोरै भन्नु।
भानुभक्त चिन्ने गर्छौ रामायणलाई हेरी, हिमाल चढ्न जन्मे हुन्थ्यो पासाङ लामो फेरि, हिमाल चढ्न जन्मे हुन्थ्यो पासाङ लामो फेरि।
अनि क्यामराम्यानको उद्वेशको नाम लिनुपर्छ तपाईँले लास्टमा। अनि
यति भन्दै म RKTV.com फेरि फेरि धन्यवाद दिँदै फेरि उहाँको हार्दिक सफलताको कार्यक्रम अगाडि बढोस् भन्ने शुभकामना सहित म पनि कार्यक्रम उद्घोषक यहीँबाट बिदा हुने अनुमति चाहन्छु। जय आदिवासी दिवस र अबको कार्यक्रमको लागि अध्यक्ष सभापतिज्यूलाई समापन गरिदिनको निम्ति यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद, जय आदिवासी।
धन्यवाद उद्घोषकज्यू। आज 30औं विश्व आदिवासी दिवसका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न जनजातिहरूको प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिहरू र सम्पूर्णमा जोजोलोपा नमस्ते। आज विश्वभरि आदिवासी दिवस भव्य र सभ्यको साथमा सम्पन्न भएको छ। त्यसै गरी आज भानु नगरपालिका समन्वय परिषदले पनि यस कार्यक्रम भव्य र सभ्यको साथ समाप्त भएको घोषणा गर्दछु। साथै यस कार्यक्रमलाई सहयोग गर्नुहुने rktv.com राजकुमार श्रेष्ठलाई धेरै धेरै धन्यवाद लगायत यस मञ्च लगायत सम्पूर्ण बन्दोबस्तको मिलाइदिनु हुने प्रशान्त सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म्युजिक सिस्टममा खटिएर बस्नुहुने म्युजिक कर्मीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रममा शान्ति सुरक्षाको पुरा प्रतिनिधिलाई सुसम्पन्न गरी दिनुहुने प्रहरी चौकीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै एक वर्षमा हुने यस आदिवासी जनजाति कार्यक्रम भव्य र सभ्यको साथ समाप्त भएको यहीँ घोषणा गर्दछु। हस् त, जय आदिवासी, धन्यवाद।
धन्यवाद। मिठो बाँसुरीको धुन प्रस्तुत गरिरहनु भएको छ।